आङकाजी शेर्पालाई यो मुद्दामा हातकडी ल्याएर कानुनी कटघरमा ल्याएर कारवाही गर्नुपर्छ। यो मेरो मात्रै आवाज होइन, देशको आवाज हो, मुलुकको आवाज हो। एउटा युवाले राष्ट्रिय झन्डा नै जलाउनु भनेको देशलाई जलाउनु हो। यस्तो झन्डा जलाउने व्यक्तिलाई एउटा नेपालको एउटा नेतृत्व गरेका समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजी शेर्पाले खुलेआम चाहिँ के भन्दाखेरि एउटा समर्थन गरेका छन्। त्यो घटनामा जो जो संलग्न छन्, उभिएका छन्, देखिएका छन्, अब तपाईँको गाएका छन्, अब तपाईँको चाहिँ नि अब त्यो दारुको बोतल खाएर टेबलमा चाहिँ होस हवास गुमाएर बोलिएका आवाजहरू छन्, जसले के भन्दा भिडियो लिएको छ, जसले छायाङ्कन गरेको छ, जसले निर्देशित गरेको छ, सम्पूर्ण व्यक्ति र जसले अहिले त्यो यो मेटर राष्ट्रिय मेटरलाई समर्थन गरेको छ त्यो व्यक्तिलाई समेत कानुनी कटघरामा हातकडी ल्याएर राख्नु अनि राज्यको दायित्व र कर्तव्य हो भन्ने हामीले चाहिँ कानुन त विश्लेषण गरेका छौँ। हामीले चेतना दिने हो, खबरदारी गर्ने हो। अब आङकाजी शेर्पा भनेको यो देशकै चाहिँ के भन्दा सपुत होइन, नेपाली नागरिकता बोकेर विदेशीको दलाल गरेर क्रिस्चियनिटी डेभलप गरेर नेपालको धर्म संस्कृति, आज तपाईँले हेर्नु बुद्धका मूर्ति तोडिएका छन् होइन, पृथ्वीनारायण शाहका चाहिँ तस्बिरहरू जलाइएका छन्, आज त्यो ठाउँ ठाउँमा गाई काटिएको छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सम्पूर्ण मिडियामा स्वागत गर्दै समसामयिक विषयको कुराकानी आजको भलाकुसारी तपाईँहरूमाझ राख्नेछु र समाजमा थोरै त्यस्ता व्यक्तिहरू छन् जसको परिचयको जरुरत मैले ठान्दिनँ र आज भने हामीसँग कुराकानी गर्नको लागि केपी शर्मा हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा अलिकति बाढी पहिरो जस्तो यो आगजनी के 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 भइरहेको छ, नेपालको राष्ट्रिय झन्डा जलाएको विषयमा के भन्नुहुन्छ?
अब देश राज्यको नीति, परिस्थिति, संविधान, ऐन कानुनले निर्धारित कुराहरू गरेका कुराहरूलाई हरेक जनताले सर्वोपरि गरी मान्नुपर्ने अवस्था एकातर्फ छ भने अब जसले एउटा के भन्दा राष्ट्रियता के हो, राष्ट्रको मूल मर्म के हो, म हुनुको अर्थ के हो, देश भनेको के हो, जन्मभूमिको सम्मान र मर्यादा के हो भन्ने जस्ता कुराहरू नबुझेर अनर्गल अरूबाट चाहिँ अराइएर अरूको चाहिँ पिछलगुवा बनेर जुन देशमाथि एउटा घात भएको अवस्था छ, आज देश मर्माहत अवस्थामा छ, पीडामा छ, भयावह स्थितिमा छ, महामारीमा छ, अदृश्य शक्तिले समेत अहिले के भन्दा सबैलाई बन्धक बनाएको अवस्थामा यस प्राकृतिक विपदबाट आज तपाईँले हेर्नुहोस्, आसामको रामारोसनमा 17 जनाको चाहिँ मृत्यु भएको अवस्था छ, काभ्रेमा 29 जनाको मृत्यु भएको अवस्था छ, सिन्धुपाल्चोकमा चाहिँ 42 जना विपत्ता, लाखौँ मतलब धन जन क्षति चाहिँ बेपत्ता भएको अवस्था छ, राज्यले समुचित व्यवस्था गर्न नसकेको अवस्था छ। आज तपाईँको चाहिँ नि भारतले चाहिँ के भन्दा हाम्रा चाहिँ भूभागहरू सार्वजनिक मतलब आफ्नो नक्सामा राखेर नेपाललाई एउटा के भन्दाखेरि खबरदारी र नेपालको एउटा चाहिँ नि मानहानि गरेको अवस्था छ। आज एमसिसी पास गर्ने अभियानमा चाहिँ अमेरिकी बुट बजार्नको लागि अब सिआइएका चाहिँ एजेन्टहरू, रका चाहिँ एजेन्टहरू, आइबीका एजेन्टहरू र भारतीय चाहिँ नि भनौँ जासुसी संस्थाहरू नेपालमा अझै पनि चलायमान भएको अवस्था छ। चौतर्फी घेरामा नेपाल चाहिँ के भन्दा चिथरिएको अवस्था छ, चौतर्फी रूपमा घेरिएको अवस्था छ। आज चाहिँ के भन्दा एउटा यस मातृभूमि भनेको सबभन्दा ठुलो संसारमा यो मातृभूमिभन्दा शक्तिशाली देवता संसारमा छैन। हामीले राष्ट्रदेवको रूपमा सम्मान गर्नुपर्दछ। जब मातृभूमि छ र हामी छौँ भने हामीले यसलाई पनि नबुझेर आज एउटा के भन्दाखेरि परिचालित अवस्थामा हो या स्वचालित अवस्थामा हो, एउटा युवाले राष्ट्रिय झन्डा नै जलाउनु भनेको देशलाई जलाउनु हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ। हेर्नुहोस्, आफू जन्मेको ठाउँ, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ, सम्मानित हुन्छ, मर्यादित हुन्छ, पूजनीय हुन्छ। त्यस्तो चाहिँ एउटा आफ्नो अस्तित्व नै मेटाउने, देशको अस्तित्व मेटाउने खालको चाहिँ एउटा झन्डाको चाहिँ अब नेपालको झन्डालाई जलाइएको छ। यो देशको लागि दुर्भाग्य हो र यस्तो झन्डा जलाउने व्यक्तिलाई एउटा नेपालको एउटा नेतृत्व गरेका समाजवादी पार्टीका केन्द्रीय सदस्य आङकाजी शेर्पाले खुलेआम चाहिँ के भन्दाखेरि एउटा समर्थन गरेका छन्। यस्तो गद्दार दलाल नेतृत्वबाट देशले के चाहने?
फेरि त्यसमा त तपाईँको के छ भने राष्ट्रिय झन्डाको मात्रै कुरो यहाँ उठिरहेको छ होइन। हामीले प्रत्यक्ष त्यहाँ भिडियो कैद गर्ने क्यामेराम्यानसँग कुरा हुँदाखेरि बुद्धको फोटो पनि जलाइएको थियो भन्ने अर्को प्रसङ्ग पनि आएको छ नि त।
अब के छ भन्दाखेरि अब तपाईँको चाहिँ नि गेलजिङ दोर्जे होइन, एउटा शेर्पाले चाहिँ के भन्दा अफिसियल युट्युब च्यानलमा जुन एउटा चाहिँ के भन्दा गीत गाएर बाहुन छेत्री एउटा जातीयताको पनि के भन्दाखेरि विभेद, जाति युद्ध र त्यसै गरी आएर तपाईँको चाहिँ के भन्दा धार्मिक एउटा द्वन्द्व र समाजलाई अखण्डित र मर्माहित पार्ने, एक नेपालीले अर्को नेपालीलाई लडाउने खालको एउटा चाहिँ के भन्दा ग्राइन्ड डिजाइन अन्तर्गत जुन एउटा नेपालको एउटा झन्डा जलाइएको छ, त्यो देशको लागि दुर्भाग्य हो, यो अपाच्य हो र यस्तो मान्छेलाई के छ भन्दा संवैधानिक संशोधन गरेर फाँसी दिनुपर्ने आवश्यकता हामीले ठानेका छौँ। र यसैमा क्या पृथ्वीनारायण शाह, अब तपाईँको बुद्धका मूर्तिहरू पनि देखिएका छन्, शीर्षस्थ नेताहरूको पनि क्या तस्बिरहरू जलाइएको छ, अब त्यहाँले पूर्व राजा ज्ञानेन्द्रको पनि तस्बिर जलाइएको अवस्था छ। यसको अर्थ के त भन्दाखेरि इतिहासलाई नै मेट्न खोजेको अवस्था देखिन्छ। हो, नेताहरूका कमी कमजोरी होलान्, राज्यका कमी कमजोरी होलान्, प्रधानमन्त्रीका पनि कमी कमजोरी होलान्, तर राष्ट्रियताको सवालमा हामी सबल र सक्षम भएर अहिलेको सरकारलाई साथ दिएको अवस्था एकातिर छ भने यस्ता चाहिँ गलत तत्त्वले, अराजक तत्त्वले देशकै झन्डा दिएर नेपालकै आमालाई एउटा के भन्दा दाह संस्कार गरेर नेपालको नै एउटा विखण्डनकारी एउटा भूमिका र नेपाली मनमा द्वेष फैलाएर एउटा वितृष्णा फैलाएर यो शान्त भएको समाजलाई अक्रान्त, अशान्त, भयावह बनाउनको लागि जुन एउटा झन्डा जलाएर जुन एउटा विश्वमा नेपाललाई बदनाम गर्ने काम गरेको छ, यस्ता कुतत्व, राष्ट्रघाती, कुलङ्गार, गद्दार, दलालहरूलाई के गर्नुपर्छ भन्दा फाँसी दिने कानुनी व्यवस्था हुनुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ।
भनेपछि तपाईँको विचारमा ग्याल्जेन कतैबाट परिचालित छन् र यो कार्य गरिरहेका छन् भन्न सक्नुहुन्छ।
होइन, 100%। किन भन्दा आज तपाईँले देख्नुभयो, अब चाहिँ नेपालको झन्डै फेर्नुपर्छ, नेपालमा गाई काटेर खानुपर्छ भनेर चाहिँ जहिले पनि के भन्दा यो चाहिँ युरोपियन युनियनबाट चाहिँ परिचालित भएर विदेशीको डलर खाएर क्रिस्चियनिटी नेपालमा धार्मिक द्वन्द्व मचाएर त्यसलाई चाहिँ प्रश्रय दिने एउटा नेतृत्व लिएको चाहिँ आङकाजी शेर्पाको जुन अभिव्यक्ति आएको छ, यो देशको लागि दुर्भाग्य र राष्ट्रको लागि दुर्भाग्य।
यसरी जस्तो यसरी खुलेआम उहाँको अभिव्यक्तिहरू आउँदाखेरि तपाईँहरूले उहाँलाई चाहिँ किन कानुनी दायरासम्म ल्याउन सक्नुहुन्न, के छ?
अनि यस्तो कानुन भनेको हामी के भन्दा एउटा के भन्दा नेपाल सरकारलाई सजग बनाउने, नेपाल सरकारलाई खबरदारी गर्ने, गल्ती काम गरेकालाई कारवाही गर्ने, कानुन त संविधान त कारवाही गर्ने अधिकार राज्यलाई छ। राज्यले यसलाई कारवाही गर्दैन भने राज्य पनि यसमा दोषी छ भन्ने हाम्रो ठम्माइरहेको छ। हामीले चेतना दिने हो, खबरदारी गर्ने हो। अब आङकाजी शेर्पा भनेको यो देशकै चाहिँ के भन्दा सपुत होइन, नेपाली नागरिकता बोकेर विदेशीको दलाल गरेर क्रिस्चियनिटी डेभलप गरेर नेपालको धर्म संस्कृति, आज तपाईँले हेर्नु बुद्धका मूर्ति तोडिएका छन्, होइन, पृथ्वीनारायण शाहका चाहिँ तस्बिरहरू जलाइएका छन्, आज त्यो ठाउँ ठाउँमा गाई काटिएको छ। गाई र कुखुराको कुरो होइन, आज संविधान त के त भन्दाखेरि नेपालको चाहिँ एउटा राष्ट्रिय जनावरको रूपमा यदि गाईलाई सम्मानित गरेको छ भने संविधान त एउटा चाहिँ जिम्मेवार मान्छेले गलत अभिव्यक्ति दिन्छ भने उसलाई राज्यले पक्राउ गरेर कारवाही किन सक्दैन? राज्यको भूमिका हो। आङकाजी शेर्पालाई यो मुद्दामा हातकडी ल्याएर कानुनी कटघरमा ल्याएर कारवाही गर्नुपर्छ। यो मेरो मात्रै आवाज होइन, देशको आवाज हो, मुलुकको आवाज हो, राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा रहेका सम्पूर्ण जननागरिकहरूको आवाज हो। नेपाल आमाको चाहिँ रोदन र चाहिँ के भन्दा पुकार पनि हो भन्ने मेरो ठम्माइ छ।
जस्तो अब अहिले हेर्दाखेरि राज्यले केही गर्नुपर्ने उसले गर्ने कुरा हो भन्ने हिसाबमा जस्तो उनीहरूलाई पनि त्यहाँले जति पनि पक्राउ गरिएका छन्, पक्राउ गरिएको छ, उहाँहरूलाई छोडिदियो भन्ने चाहिँ के हुन्छ? तपाईँहरू चुप लागेर बस्नुहुन्छ त राज्यले केही गरेन भने?
होइन, यस्तो छ हेर्नुहोस्, हामीले यस म्याटरमा हेर्नुहोस्, जस्तै तपाईँको चाहिँ कुकुर मारेको हिसाबमा, गाई काटेर खाएको म्याटरमा, तपाईँको लुम्बिनीमा चाहिँ बुद्धका चाहिँ एउटा अग्रदूत, शान्तिका अग्रदूत गौतम बुद्ध जो छ संयुक्त राष्ट्रसङ्घको बडा पत्रमा पञ्चशील सिद्धान्तहरू त्यहाँ प्रतिपादित भएको यस्ता महान पुरुषको चाहिँ एउटा अपमान गरिएको छ। शान्तिको अग्रदूत मानेको, विश्वमा मानेको अग्रदूतका के भन्न तस्बिरहरू चाहिँ घाँटी काटिएका छन्, अपमान गरिएको छ, संस्कृतिलाई मिटाउन खोजिएको छ। यदि यो कारवाही गर्दैन भने सरकार नै यसमा दोषी छ भन्ने, सरकारबाट नै परिचालित हो भन्ने हाम्रो ठम्माइरहन्छ र यसमा हामीले आन्दोलन गर्छौँ। देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि हामी ज्यान दिन तयार छौँ। तर के भन्दा गलतलाई गलत, सहीलाई सही तरिकाले कारवाही गर्न राज्यलाई हामीले खबरदारी गर्छौँ, होइन भने रोडमा आउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। यो जनताको आवाज र जनसर्वेक्षण समेत रहेको हामीले महसुस गरेका छौँ।
फेरि यो अर्कोतिर यो मनोरञ्जन क्षेत्रसँग जोडिएकोले गर्दा पछिल्लो समय मनोरञ्जन क्षेत्रमा पनि कति टिका टिप्पणीहरू आइरहेका छन्, अशिक्षित व्यक्तिहरू मात्रै मनोरञ्जन क्षेत्रमा छन् भन्ने टिका टिप्पणी उठाइरहेका छन्, हामीले प्रशस्त देखेका पनि छौँ। यो ट्रोल बनिनको लागि अथवा एउटा चर्चामा आउनको लागि मात्रै यो गरिएको हो भनेर प्रशासनले पनि, तपाईँ त एउटा प्रशासनिक निकायमा पनि रहनुभएको मान्छे होइन, भरे एउटा नर्मल तरिकाले भित्रबाट छोडिदिएला कि भन्ने अर्कोतर्फको कुरा पनि आइरहेछ।
होइन, यो के भन्दा राष्ट्रको सवाल हो, व्यक्तिगत द्वेष जिम्मेवारी होइन, पार्टी पार्टी बिचको द्वन्द्व होइन, व्यक्ति व्यक्ति बिचको द्वन्द्व होइन, समाज समाज बिचको द्वन्द्व होइन। यो के भन्दा राष्ट्रसँग गाँसिएको प्रश्न हो। यो राष्ट्रिय झन्डा भनेको देश हो। देशलाई के भन्दा जलाइएको अवस्थामा राज्यले के भन्दा यस्ता चाहिँ दुई चारजना मान्छेले जसलाई कारवाही गर्नुपर्ने हो उनको चाहिँ एउटा आवाजलाई एउटा चाहिँ के भन्दाखेरि आत्मसात गरेर यस्ता चाहिँ मान्छेलाई तत्काल छोड्छ भने यो राज्यको कमजोरी हो, राज्यको लापरवाही हो। र यो चाहिँ यो मुद्दालाई सहज रूपमा, हल्का रूपमा राज्यले लियो भने के भन्दा नेपाली समाज भोलिबाट खण्डित हुन्छ, विखण्डित हुन्छ, द्वन्द्व मचिन्छ, जातीय हिंसा हुन्छ, जातीय युद्ध हुन्छ। त्यसको जवाबदेही चाहिँ के हुन्छ भन्दा सरकारले लिनुपर्छ भन्ने हाम्रो मान्यता र नेपाल सरकारलाई ध्यान आकर्षण तपाईँहरूको मिडियाबाट हामीले गराउन चाहन्छौँ। यो आवाज भनेको 3 करोड नेपाली राष्ट्र र अन्तर्राष्ट्रिय रगतमा रहेका सम्मान्य नेपालीको आवाज हो र यो सरकारले यसलाई चाहिँ कमी कमजोरी ठानेर यदि चाहिँ हल्का रूपमा लियो, उसलाई चाहिँ जेल हालेन कारवाही गरेन, संविधानमा कारवाही गरेन, यस्ता गलत तत्त्वलाई समर्थन गर्ने नेतृत्व व्यक्ति विशेष समूहलाई पनि कारवाही गर्ने भने यसको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने हाम्रो विश्लेषण रहेको छ।
जस्तो यतिखेर गायक ग्याल्जेनको मात्रै कुरा उठिरहेको छ, तर यो मनोरञ्जन क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने एउटा भिडियो तयार गर्नको लागि निर्देशकले बनाएको कथावस्तु चाहिँ सम्प्रेषण छायाङ्कन गर्नुपर्ने हुन्छ। भनेपछि कथावस्तु बनाउने निर्देशकलाई पनि कारवाही हुन्छ हुँदैन?
त्यो घटनामा जो जो संलग्न छन्, उभिएका छन्, देखिएका छन्, अब तपाईँको गाएका छन्, अब तपाईँको चाहिँ नि अब त्यो दारूको बोतल खाएर टेबलमा चाहिँ होस हवास गुमाएर बोलिएका आवाजहरू छन्, जसले के भन्दा भिडियो लिएको छ, जसले छायाङ्कन गरेको छ, जसले निर्देशित गरेको छ, सम्पूर्ण व्यक्ति र जसले अहिले त्यो यो मेटर राष्ट्रिय मेटरलाई समर्थन गरेको छ त्यो व्यक्तिलाई समेत कानुनी कटघरामा हतकडी ल्याएर राख्नु अनि राज्यको दायित्व र कर्तव्य हो भन्ने हामीले चाहिँ कानुनत विश्लेषण गरेका छौँ।
जस्तो भित्री एउटा तपाईँलाई कुरा मैले जोड्न चाहेँ, यतिखेर राज्यले भनिरहेको छ त्यहाँ सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गरिएको छ, केही समय पछाडि नै क्यामेराम्यान पक्राउ गरियो भनियो, तर क्यामेराम्यानलाई अहिलेसम्म पक्राउ गर्न सकिएको छैन। किन यो हावादारी अथवा हामीले काम गरिरहेका छौँ भनेर देखाउनका लागि मात्रै प्रशासनले बोलेको हो कि?
होइन, यो कुरो के हो भने न्युज 24 मा क्यामेराम्यानको संवाद भएको मैले हेरेको थिएँ र मैले यस्तो नगरौँ भनेर यो त 5-7 महिना पहिला रेकर्डिङ भएको अवस्था हो भनेको थिएँ, मानेनन्, मैले गरिदिएँ भनेर आफू चोखो हुनको लागि न्युज 24 टेलिभिजनबाट यो फोटो क्यामेराम्यानले चाहिँ अभिव्यक्ति दिएका कुराहरू आएका छन्। त्यसले गर्दाखेरि क्यामेरा मेन त तपाईँको रेकर्ड गर्ने, क्यामेरा गर्ने, खिच्ने, कैद गर्ने, कैद गरेर आउट भएको त मेन पार्ट र पाटो र बाटो र तथ्य कुरा त त्यही चाहिँ अडियो भिडियो हो नि त। भने प्रमुख रूपमा चाहिँ अब एउटा चाहिँ बच्चा त होइन, एउटा चाहिँ मिडियामा आएको मान्छे, एउटा क्यामेराम्यानले हेर्नुहोस्, त्यस्ता क्यामेराम्यानले गर्दा नेपालका अन्तर्राष्ट्रिय जगतका पत्रकार जगतलाई पनि एउटा के भन्दा आँच आएको अवस्था छ हेर्नुहोस्। त्यसले गर्दाखेरि प्रमुख त क्यामेराम्यानलाई त अझै धेरै कारवाही गर्नुपर्ने अवस्था यो चाहिँ के भन्दा सिन, घटना, घटनास्थल, प्रकृति र अनुसन्धान र विश्लेषणले देखाउँछ हेर्नुहोस्।
तर खोइ त पक्राउ गरेको छैन त, अहिलेसम्म पनि उनी बाहिरै छन्।
अब हाम्रो के भने हेर्नुहोस्, हामी अब देशलाई परिवर्तन गर्ने मुद्दामा, राष्ट्रियताको सवालमा होइन, राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुता, भू अतिक्रमण होइन, यता विसङ्गति, विकृति, गलत सम्झौता, सन्धि, भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचार, आफन्तवादी सरकार, नातावादी सरकार, यस्ता चाहिँ के भन्दा गलत तत्त्वलाई एउटा विसर्जन गरेर स्वच्छ समाजको निर्माण गर्नको लागि, राष्ट्र निर्माण अभियानलाई अगाडि बढाउनको लागि हामीले चाहिँ युवा जगतलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीले होम हस्ती मिलाएर हामी बसेका छौँ। अब त्यही नै हेर्नुहोस्, एउटा के भन्दा हामी जस्तो एउटा के अनुभवी, एउटा हामी यस्ता बुजुर्गहरूले, अनुभवहरूले अनुभव दिने, युवाहरूले आफ्नो जोस जाँगरले चाहिँ देशलाई परिवर्तन गर्ने सवाल एउटा विकल्पको रूपमा हामीले एउटा छेडेका छौँ। Mission for the nation, mission for the nation, end the corruption, control the corruption भन्ने हिसाबले गइरहेका छौँ। तथापि हाम्रो काम के त पक्राउ गरेर दिने होइन, राज्यलाई हामीले सहयोग गर्न सक्छौँ, हाम्रो अनुसन्धानको बाटोमा राखोस्, हामीले 24 घन्टा मान्छेमा पत्ता लगाइदिन सक्छौँ। किनभने यो काम भनेको राज्यको, जसले जिम्मेवारी लिएको छ, राज्यले जिम्मेवारी लिएपछि जिम्मेवारीपूर्ण तरिकाले मान्छेलाई पक्राउ गर्नु पऱ्यो, पक्राउ गरेर हिरासतमा लिनु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, को कति यसमा संलग्न छन्, कसबाट सञ्चालित हो, या भारतबाट सञ्चालित हो कि अथवा चाहिँ युरोपियन युनियनबाट सञ्चालित, कति पैसा खाएर भएको छ, यहाँ त दलालै दलालले चाहिँ देशलाई हलाल गरिसके। त्यसले गर्दाखेरि अनुसन्धानको व्यापक बाटोहरू छ।
नेपालको प्रशासनले त्यतिसम्म गहिरो गएर काम गर्ला जस्तो लाग्छ तपाईँलाई, के भन्नु?
अब हेर्नुहोस्, हाम्रो कार्यकालमा भन्दा हेर्नुहोस्, म नेपाल प्रहरीमा मैले चाहिँ अब्बल रूपमा काम गरेको व्यक्तित्व पनि हो। मैले आफूले आफ्नो पार्टीमा नगुँ, बाटोमा म राम्रो छु भन्नु म चाहँदैन।
पूर्व डिएसपी पनि हुनुहुन्छ,
मैले चाहिँ गलत कुरालाई मैले कम्प्रोमाइज कहिले पनि गरिनँ, अपराधीसँग मैले कम्प्रोमाइज कहिले पनि गरिनँ। दुधको दुध पानीको पानी, अन the स्पटमा ठोकठाक जे गर्नुपर्छ म चाहिँ जनताको लागि मरिभेटेँ, त्यो आफ्नो पार्ट छ। तर रहेको कुरो पनि यदि नेपाल प्रहरीले होइन चाहने हो भने विश्वको अब्बल प्रहरी हेर्नुहोस्, नेपाल प्रहरीले चाहेर पनि के गर्नुहुन्छ? किन राजनीतिले के गर्दा पुलिसले डोमिनेटै गरेको छ, के भन्छ राज्यले निर्देशित गरेको छ, स्वतन्त्र रूपमा उसलाई काम गर्नै दिँदैन। निर्मला हत्या काण्ड पक्राउनु आउने हो, किनभने राज्यको चाहिँ षड्यन्त्रहरूले ठुल्ठुला शक्तिहरूले उसलाई के दबाएको अवस्था छ। भने नेपाल प्रहरी सबल छ, काबिल छ, योग्य छ, तहकिकातमा, अनुसन्धानमा, इन्भेस्टिगेसनमा, सोधपुछमा, शान्ति सुरक्षामा, तस्करी नियन्त्रणमा, एभ्रिथिङमा चाहिँ क्यापेबल छ। तर त्यो क्यापेबल चाहिँ सङ्गठनलाई के गरेको छ, अब पोलिटिकल राजनीतिक टाउको समातेको छ।
माथिबाट टाउको समात्ने काम।
पुलिसलाई दोष दिनु त आवश्यक छैन। आज पुलिस, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी आज बाटोमा परिचालित भएका छन्।
यो लकडाउन भनेको छ, निषेधाज्ञा भनेको छ, सटडाउन भनेको छ, जनतालाई भित्र थुनिएको अवस्था छ, यो वैकल्पिक पूर्वाधारहरू छैनन्। आज त जापानमा लकडाउन भएन, थाइल्यान्डमा लकडाउन भएन, तपाईँको मालदिप्समा भएन, होइन, युकिस्तानमा भएन, यो त 10वटा कन्ट्रीमा त लकडाउन भएन नि। चाइना पनि वुहान प्रान्तमा भयो, बेजिङमा भएन। यावत कुरा त व्यवस्थित गर्नु पऱ्यो। राजनीतिमा के हुन्छ, रणनीति तयार हुनु पऱ्यो, प्लानिङ हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो। यो त मान्छेलाई बन्धक बनाउने, एक त भित्र घरमा बन्धक, बाहिर त्यहाँदेखिको मास्कले बन्धक, यो हाइड्रो, तपाईँको मास्क भनेको थाहा छ तपाईँलाई, यसले के गर्छ भन्दा हाइड्रो मतलब के भन्दा हाइड्रोजन ग्यास चाहिँ तानिरहेको हुन्छ, यसले कति इफेक्ट पर्छ। यहाँका विज्ञहरूले सरकारलाई राम्रो निर्देश दिन सकेका छैन, यहाँका विज्ञहरूले कुनै प्लानिङ छैन, जे जे भने ताली पड्काएका छन्। यस्तो चाहिँ के भन्दा यस्तो महामारीको अर्थ के, बाटा बाटा मान्छे मरिरहेको छ। महामारीको अर्थ आज 6-7 महिनामा त 100-100 जना मरे, को मऱ्यो के मऱ्यो नाम ठेगाना खै होइन।
तर यो लकडाउनलाई हेर्दाखेरि चाहिँ जब लकडाउन हुन्छ त्यो समयमा चाहिँ कोरोना सङ्क्रमितका मृत्यु भयो भनेर न्युजहरू आउँछन्, 3-4 जना देखिन्छन्। लकडाउन नहुँदा चाहिँ एकजना पनि मृत्यु हुँदैन। के लाग्छ तपाईँलाई?
यो के छ भने सर, यो चाहिँ विडम्बना हो राज्यको, के भन्दा अदूरदर्शिताको परिणति हो। यहाँका विज्ञहरू बिग्रिया छन्, यहाँका चाहिँ के भन्दा मैयो भन्ने चाहिँ राजनीतिज्ञहरू बिग्रिया छन्, नेतृत्वहरू बिग्रिया छन्, लम्पसारवादी भएका छन्, अर्काको शरणमा परेका छन्। आज कहिले भारत, कहिले चीन, कहिले उसको परेका छन्। जहिले पनि अब मेरो देश सानो देश भनेर आफ्नो देशलाई नै होचाएको अवस्था छ हेर्नुहोस् है। त्यसले गर्दा के गर्दा मेरो देश हो, सानो होस् या ठुलो देश हो, देशलाई म बनाउँछु भन्ने मेन्टालिटी छैन, आन्तरिक भाव छैन, राजनीतिक इच्छा शक्ति छैन, प्लानिङ छैन, योजना छैन, सल्लाहकारहरू। अब तपाईँको चाहिँ नापी विभागले सबै बेचेको छ, जति नापी प्रमुखहरू छन् त्यो नेतालाई मात्रै के दोष दिने हेर्नुहोस् कि। अब तपाईँको चाहिँ आजै पनि तपाईँले कता कता सिरातिर एउटा इन्जिनियर पक्राउ हो, मालपोत अधिकारी पक्राउ हो भनेको छ होइन। तपाईँको के छ भन्दाखेरि यो संस्थागत भ्रष्टाचार संस्थागत भइसक्यो हेर्नुहोस् है। त्यसले गर्दाखेरि गर्दा म बनाउँछु मैले गर्छु भने क्षमतै छैन। यहाँ विज्ञहरू चाहिँ विज्ञ छन्, यहाँका पत्रकार विज्ञ छन्, ठुल्ठुला टेलिभिजनहरू विज्ञ छन्, व्यापारी भएका छन्। त्यो हुनाले के छ भन्दाखेरि तपाईँको जब विज्ञता, यहाँका विज्ञहरूले, सरकारले त विज्ञहरूको सल्लाह माग्ने हो नि त, विज्ञहरूले पोजिटिभ सल्लाह दिन सकिरहेको छ। अब त टेस्ट ट्युबको पनि तपाईँको चाहिँ टेस्ट ट्युबको चाहिँ एउटा परीक्षण मात्रै हो होइन। स्ल्याब कहाँ जान्छ, कहिले एउटा जिल्लाको काठमाडौँ पुग्न 10 दिन लाग्छ, कहिले मान्छे मर्छ, अब त्यो कोरोना भन्छ नेगेटिभ भन्छ, कहिले पोजिटिभ भन्छ।
तर फेरि अलिकति ठुला व्यक्तिहरूको जाँच गरियो भने चाहिँ 3 घन्टामै रिपोर्ट आउने, अनि अरू स्थानीय तहको चेक जाँच गर्दा चाहिँ 10 दिन 15 दिनसम्म पर्खनुपर्ने, यो कस्तो भयो?
यही त हो राणाकालदेखि त पुरातनवादी चिन्तन। राणाकालमा तपाईँको के थियो भन्दा पढ्न दिन्न त, राणाका चाहिँ क ख ग विभाजित भएको अवस्था थियो। राणाहरूले चाहिँ सामान्य नागरिकलाई पढ्न दिन्न थिए, उनले के भन्छ दासत्व स्वीकार गरेका थिए, त्यही क्रममा बढ्दै आएको अवस्था हो। अब तपाईँको चाहिँ गेहेन्द्र शमशेर त्यो बेला बन्दुक पेस्तोल बनाएको मान्छे गेहेन्द्र शमशेर, उसलाई के गर्यो हातै काटेर मारियो। जो सिंहदरबारमा जसले बुट्टा भरेर चाहिँ बनाएको थियो उसको कला काट्यो, हातै काटेर मारियो। त्यो संस्कारलाई के भन्दा पुरातनवादी संस्कारले परिवर्तन गर्न सकेनन् के यो मेरो देश हो। देश भनेको अमेरिकामा हेर्नुहोस्, अब तपाईँको भन्ने भन्दा तपाईँको चाहिँ के भन्दा त्यो उत्तर कोरियामा हेर्नु जम्मा जम्मा तपाईँको 40,000 हेक्टर भूभाग छ हेर्नुहोस्। नेपालको त 1,67,516 वर्ग किलोमिटर हेर्नुहोस्। हामी त तपाईँ 100 देश भयो, 200 कति 8 10वटा कन्ट्री छ, त्यो मध्येमा चाहिँ 101मा चाहिँ हामी पर्छौँ। हामी त अमेरिकाभन्दा पनि ठुला छौँ हेर्नुहोस् भूभागको हिसाबमा। तर हाम्रो के छ भन्दा पद्धति, संस्कार, विकास, उन्नति, समृद्धि, योग्यता, राष्ट्रियताको भावना नै भएन। जहिले पनि पराधीनता स्वीकार गर्ने हाम्रो बानी पर्यो। हामी दासत्व भयो, गोठालो बन्न मन परायौँ। गोठालो बन्नेले मालिक बन्न सक्छ। त्यो जनतालाई के त भन्दाखेरि आज तपाईँको चाहिँ स्वेच्छाले चाहिँ चेक गर्ने भने 10,000 15,000 कोरोना टेस्टको लाग्छ, 15,000 लाग्छ अरे। ठुला बडाले चेक गर्यो भने डक्टर तयार चेक गराइन्छ। भने यो विभेद भयो, यो गणतन्त्रको परिभाषा भयो, प्रजातन्त्रको परिभाषा हो, नागरिक हक हितको परिभाषा भयो।
अहिले त
राज्य कहाँ छ? राज्यले गर्ने दायित्व के? स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ। खै निःशुल्क गरेको छ स्वास्थ्य? अब तपाईँ हामीले 15,000तिर चाहिँ कोरोना टेस्ट गर्न सक्छौँ हामीले? त्यो राज्यको दायित्व, घाँस बाँस कपास शिक्षा सुरक्षा त्यो राज्यको चाहिँ दायित्व हो। आज निमुखा विपन्न वर्ग ज्याला मजदुरहरू आज त 32,000 त आत्महत्या गर्यो भने अब झनै मर्छन्। किन भन्नुहोस्? ब्याज तिर्न सकेन ब्याङ्कको, कार्ड तिर्ने, तपाईँको चाहिँ व्यापार छैन, आय इन्कम छैन, ऋण पताउँदैन, मजदुरी छैन, राज्यले राहत दिएको छैन।
राज्यले राहत दिएको छैन।
अब तपाईँको चाहिँ के भन्दाखेरि ब्याङ्कको ब्याज छ। हामीले भने अब मान्छेले बुझेन, हामीले घर बेटी घर भाडामा बस्नेले के भन्दा घर भाडाको जुन कर हुन्छ, घर भाडाको कर मिना गरिदियोस्, अथवा उसको ब्याङ्कमा चाहिँ के छ ब्याङ्कमा लोन छ भने ब्याङ्कको ब्याज चाहिँ सरकारले तिर्दियोस्। ब्याङ्कको ब्याज तिर्दिएको छ, भाडामा बसिरहेको छ भने भाडा उसले के मिना गर्नु पऱ्यो। लकडाउनमा 6-7 महिना त मिना गर्नु पऱ्यो नि, ब्याङ्कको लोन मिना गर्नु पऱ्यो, घर बेटीको चाहिँ मतलब घर भाडा मिना गर्नु पऱ्यो, तब त राज्यको प्रत्याभूति हुन्छ। आज तपाईँको चाहिँ मैले हिजो सुन्दै थिएँ, अब साउन 12 गतेसम्म 13 अरब 58 करोड समाप्त भइसक्यो।
भन्ने कुरो आएको छैन। ए बाबा, तपाईँको चाहिँ 1 करोडमा 100 लाख हुन्छ। अब 3 करोड जनता छ, 3 करोडलाई 1-1 लाख रुपियाँ ब्याङ्कमा राख्न सक्दैन, राहत दिन सक्दैन सरकारले। अरबौँको चाहिँ खर्च देखाउँछ। जनतालाई राहत दिनलाई सरकारले आफ्नो अस्तित्व जोगाउनको लागि प्रत्येक जन्मेका नेपालीहरूलाई ल 3 करोड स्वदेश विदेश जति जति भयो भने 1-1 लाख राखिदियो भने जहो रहेछ है, सरकारले गरो है भने खोइ त जनताले पाउने प्रत्याभूति र सहानुभूति, खै त जिम्मेवारी सरकारको भने। सरकार जिम्मेवारी हुनु पर्यो, नागरिकप्रति, देशप्रति, मुलुकप्रति, माटोप्रति, राष्ट्रियताप्रति जिम्मेवारी हुनु पर्यो नि। आफ्ना मान्छे मात्रै वरिपरि ल्याएर देशलाई चाहिँ खङ्गा हरिकङ्गाल बनाउनु त पाइएन नि त श्रीमान। यो दायित्व सरकारको, सरकारलाई खबरदारी दिने हरेक जिम्मेवारी नागरिकको।
जस्तो यसलाई अलिकति हेर्दाखेरि सरकारले आफै हेलचेक्राइ गरिरहेको छ भन्ने जस्तो पनि देखिन्छ, किनभने उहाँहरूकै बिचमा अहिले नेताहरूको भान्सेलाई लागिरहेको छ, ड्राइभरलाई लागिरहेको छ, होइन, विभिन्न केसहरू आइरहेका छन्।
हेर्नु
अनि उनीहरूले आफै उनीहरू सुरक्षित तरिकाले आफू बस्न सकेका छैनन् भने अरू स्थानीय अरू जनताहरूलाई के शिक्षा दिने त उनीहरूले?
के भन्दाखेरि हेर्नु, सरकारले चाहिँ जनताको शिक्षा सुरक्षाको सवालमा अहिलेको चाहिँ मेन पार्ट के हो? पार्टी फुटाऊ, लुटाऊ, त्यसपछि अध्यादेश ल्याऊ, माधव कुमार नेपालले प्रधानमन्त्री चाहियो, प्रचण्डजीलाई प्रधानमन्त्री चाहियो, राष्ट्रपतिलाई निरन्तरता चाहियो, झलनाथजीलाई प्रधानमन्त्री चाहियो। यो अहिलेको विषय हो। पार्टी फुट्ने यो विषय के हो? अहिलेको विषयले जानु पऱ्यो नि त। आज सुरक्षाकर्मीहरूले तपाईँको चाहिँ बाटोमा देखिराख्नु भएको छ, सुरक्षा गरिरहेको छ, उनलाई खै त र भत्तासम्म दिएको छैन, सुरक्षाकर्मीलाई भत्तासम्म दिएको छैन। त्यो भत्तामा पनि भ्रष्टाचार दिने किन दिने? हामीले त निकालेर हेर्छ, जिम्मेवार नागरिकले बोल्न त पाउनु पऱ्यो नि त, मन परी गर्नु त पाइएन। देश त सबै दस सबको साझा हो नि। त्यसैले के छ भन्दा उहाँहरूले त कोरोनाको न ज्ञान छ, न यहाँ जो विज्ञ छन्, न त्यो PCR test चाहिँ कति अरब चाहिँ तपाईँ चाइनाले सहयोग गर्यो, त्यसमा पनि भ्रष्टाचार भयो। तपाईँ हामीले लागेको यो मास्क चाहिँ तपाईँको 5-1 रुपियाँ पर्छ, यसको पनि 40-45 हिसाब छ हेर्नुहोस् है। यत्र तत्र भ्रष्टाचार छ। अब के छ भन्दा गर्दा गर्दै अब सत्ता टिकाउने अभियान हो भाइ,
अब यो त कस्तो हुँदो रहेछ भने एक दुई दिन मात्रै यसो खेल्ने जस्तो भनौँ न, अरूलाई सुनाउने जस्तो। गोकुल बाँसकोटाको कुरा गर्दाखेरि हिजो 70 करोडसँग मुसिएर आउनुभएको थियो, अहिले फेरि सामाजिक सञ्जालमा फेरि मन्त्री बन्दैछु, म निर्धक्क बन्न सक्छु भन्दै।
होइन। यो मतलब विगत इतिहास राज्यलक्ष्मी चाहिँ नि तपाईँ गोलसाला देख्नु भएन। अहिलेको प्रधानमन्त्री माधव कुमार नेपाल पार्टीका नेताहरूलाई करोडौँ पैसा खाएर मलाई यो गरे त्यो गरे, राज्यलक्ष्मी चाहिँ अग्रवालले चाहिँ संसद पद पाएको होइन यो देश। 3 करोड पैसा दिएर राजदूत भएको देश होइन तपाईँको। भने यो त के छ भने भ्रष्टाचारले के सम्मान गरिन्छ, सदाचारले अपमान गरिन्छ। यो त सोझालाई सुली, हेर्नुहोस् है, अब यो सुली अब चाहिँ नि अपराधीलाई फुली एउटा सिस्टमेटाइज भयो हेर्नुहोस्। यसको रूपान्तरण गर्ने भनेको त्यो तपाईँको चाहिँ अब जनता नै जागरुक नभएको देश बन्दैन हेर्नुहोस्। अब जहिले पनि पाँचवटा नै टाउकोले देशलाई घेरिरहेछ, नयाँ नेतृत्व छैन। अब तपाईँ चुनावमै नजितेको मान्छे प्रधानमन्त्री हुन खोज्छ हेर्नुहोस्, जन अनुमोदित नभएका मान्छेले त्यो सत्तामा जान खोज्छन् हेर्नुहोस्। यहाँका व्यापारी अब तपाईँको चाहिँ अब त्यो के अरे विनोद चौधरीको चाहिँ नि अहिले काङ्ग्रेसको सभापति भयो, उनको तपाईँको त 30 अरब बराबरको चाहिँ अब के छ भन्दाखेरि तपाईँको चाहिँ राजस्व तिर्नुपर्ने बाँकी छ। भने त्यो उनीहरूले के भन्दा राज्यप्रति जनताप्रति जवाबदेहिता नहुनु र अहिलेका चाहिँ मन्त्रीहरूले प्रधानमन्त्रीले केही गर्न चाहे पनि मन्त्रीहरूले चाहिँ नटेर्नु। अब के भन्दा पार्टीमा फुटको दोसाध हुनु, आफ्ना मान्छेहरूलाई। अब मैले त के सुन्छु भने एउटा त्यो नापी जो जुन जति सिमानाहरू बेच्यो त्यो एउटा के भन्ने एउटा तोयनाथ के चाहिने तपाईँको बगाले तोयनाथ समिति के भन्ने एउटा अधिकृत चाहिँ अहिले प्रधानमन्त्रीको विज्ञ सल्लाहकारमा नियुक्त गरे भन्ने सुनिन्छ। भने यस्ता चाहिँ के भन्दाखेरि मान्छेहरूको पहिचान नगरी मान्छेको क्षमता, योग्यता, विज्ञता, संश्लेषण भनौँ न एउटा देशप्रति गर्नुपर्ने दायित्व जिम्मेवारी भएका मान्छेहरूलाई अपमान गरेर उही के भन्दा आफ्नै आसेपासे वल्तिर पल्तिरका चाहिँ मान्छेहरूलाई बटाएर सत्ता चलाउने हो त्यो गणतन्त्र भन्ने कि निरङ्कुश तन्त्र भन्ने कि लुटतन्त्र भन्ने कि ठेकदार तन्त्र भन्ने कि पारिवारिक तन्त्र भन्ने, जनताले के पायो? That is the question. जनताले पाउनु पऱ्यो नि, न शिक्षा न स्वास्थ्य न केही। आज रोजगारमा चाहिँ 80 लाख युवाहरू चाहिँ मरिमेटेका छन्, 10 लाख युवा चाहिँ विदेशमा चाहिँ बेरोजगार भएका छन्। आज तपाईँको चाहिँ कुवेतमा 266 जना मान्छे लिन गएको तपाईँको चाहिँ यो नेपाल व्यवसाय निगमको उसलाई चाहिँ अहिले ईश्वर पोखरेलले फर्काइदिए। फेरि चाहिँ आइतबार जाने भने यस्तो गलत चाहिँ कुराहरू गर्ने अधिकार किन कसले दियो? यसमा जनता जाग्ने कि नजाग्ने, जनताले प्रतिवाद गर्ने कि नजाग्ने, देश मेरो भनेर लड्ने कि नलड्ने, यो त अब एउटा क्रान्ति, चेतनाको क्रान्ति हो, अबको क्रान्ति भनेको
भनेपछि सरसर्ती हेर्दाखेरि माथिका टाउकाहरूलाई चाहिँ अब सबैलाई समाप्त गर्नुपर्छ भन्ने बुझियो होइन।
होइन। त्यो देखियो, हेर्नुहोस्, देखियो, सत्य बोल्नुपर्छ, सत्य तितो हुन्छ, तितो सत्यलाई ग्रहण गर्नै पर्छ।
त्यसको लागि तपाईँहरूको अबका कदम के हो?
होइन, यस्तो हाम्रो काम के भने चेतना दिने, हेर्नुहोस्, चेतना दिने हो। मान्छे चेतना नै यस्तो चिज हो जसले परिवार, समाज, राष्ट्र र चाहिँ विश्वलाई परिवर्तन गर्न सक्छ।
हामीले चेतनशील बनाउने हो, हामीले जागरुक बनाउने हो, हामी भेडा नबनाउँ, यो जापानी यो दुई चारवटा टाउको नेताहरूको झोले नबनाउँ। हामी चाहिँ त्यो नेतृत्वमा यी युवाहरू पुगौँ, देशले बनाउँ, जसले देशप्रति घात गरेको छ, राष्ट्रघात गरेको छ, तपाईँको भ्रष्टाचार गरेको छ, त्यसको त्यो सम्पत्ति छानबिन गरौँ। 2047 सालदेखि यता आएका सम्पत्ति छानबिन गरौँ। आज चप्पल लाउन नजान्ने मान्छेले आज तपाईँको आलिसान महल विभिन्न खालको चाहिँ उमा लगानी भएको अवस्था छ। यी नेताहरूको न फ्याक्ट्री छ, न जागिर छ, न कुनै चाहिँ बिजनेस छ, न व्यवसाय छ। यिनीहरू एकैचोटि अरबपति खरबपति कसरी बने? त्यो त समयले देखाउँछ। मातृभूमिको श्राप लाग्छ हेर्नुहोस्। तर के छ भन्दा अहिलेको प्रधानमन्त्रीले एउटा के भन्दा इन्डियासँग च्यालेन्ज गरे हुनाले अहिलेको केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले हामीले समर्थन गरे हो। तर उहाँको पनि धेरै गल्तीका पाटाहरू छन्। गल्तीका पाटा भन्दा देशभन्दा ठुलो केही पनि छैन। त्यसैले के भन्दा अहिले लिपुले कालापानी लिम्बू देहराको नक्सा मात्रै सार्वजनिक गरेर हुँदैन, त्यसलाई त एट एनी कन्डिसन फिर्ता गर्नुपर्छ। नेपाल भूभागमा गाभ्नुपर्छ, सुस्तामा रहेका चाहिँ जननागरिकको सम्मान गर्नुपर्छ, बाढी पीडितबाट प्रताडित भएका व्यक्तिहरूलाई राहतको आवास व्यवस्था गर्नुपर्छ। यदि सही रूपमा कोरोनाबाट मरेका छन् भने कम्ती मृतक परिवारको आश्रित परिवारले 5-5 लाखको रुपियाँ दिनुपर्दछ भन्ने हाम्रो सल्लाह दिने हो, सुझाव दिने हो, अगाडि बढ भन्ने हो।
जस्तो अहिले प्रधानमन्त्रीकै सवालमा भनौँ न, उहाँले त्यो जुन नक्सा सार्वजनिक गर्नुभयो होइन, अब केही समय पछाडि उहाँले विश्राम पनि लिँदै हुनुहुन्छ भनेपछि अर्को मान्छे त्यो ठाउँमा आइपुग्नेले त्यो कुरालाई अगाडि बढाउला त?
एउटा कुरा के लेखिराख्नुहोस् भने मैले तपाईँलाई ध्रुव सत्य भन्छु, यो अब इतिहासले बताउला। अगर यो केपी शर्मा ओली प्रधानमन्त्रीले नक्सा सार्वजनिक गरेर कूटनैतिक पाराबाट होइन अथवा संयुक्त राष्ट्र सङ्घको आह्वानबाट विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सरकार र राष्ट्रहरूको दबावबाट या चाहिँ युद्धैबाट यदि चाहिँ फिर्ता गर्न सकेनन् भने अरूबाट यहाँ मुसो मर्नेवाला छैन। र यो जोक पनि होइन हेर्नुहोस्, जहिले पनि नेपालले के गरे, नेपाललाई भारतले जहिले पनि विकासको बाधक बनेको भारत छ हेर्नुहोस्। तर हामी के छौँ भन्दाखेरि आज भूपरिवेष्टित देश नेपाल हो, अरू पनि त तपाईँको भूपरिवेष्टित देश छन् नि त। अन्तर्राष्ट्रिय पारवहन सन्धि छ, अन्तर्राष्ट्रिय व्यापारका कुराहरू छन्, अन्तर्राष्ट्रिय अदालत छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन् भने आफूले आफू आत्मनिर्भर हुन किन नसक्ने? त्यसैले यो मैले ठोक्क गरेर भन्छु, यदि राष्ट्रवादी परिस्थितिमा अहिलेको प्रधानमन्त्री अगाडि बढ्नु भएको हो अन्तरात्मादेखि भने यो प्रधानमन्त्रीले यदि ल्याउन सकेन भने अरूबाट मुसो पनि मर्दैन, बरु भएको भूभाग पनि अरूले लिन्छ। यो ध्रुव सत्य हो, यथार्थ सत्य हो। यो एकदम चाहिँ राजनैतिक र भौगोलिक एउटा विश्लेषण पनि हो र छिमेकीले गरेको व्यवहारको चाहिँ के भन्दा हाम्रो दृष्टिकोण पनि हो।
हस्, समय संवादको लागि धेरै धेरै
धन्यवाद, धन्यवाद यहाँहरूलाई धन्यवाद। अब दुई सात शब्द भनेर एउटा जननागरिकहरूमा आफ्नो यस्तो कोरोनाको महामारी छ, यसबाट बचौँ बचाउँ। राज्यले पनि के भन्दा लकडाउन र निषेधाज्ञा सटडाउन भन्दा पनि यसको वैकल्पिक परिस्थिति मिलाएर जनतालाई एउटा चाहिँ आफू चाहिँ बाँच्न सक्ने पूर्वाधार खडा गरेर राहत आहतको व्यवस्था गरेर जनताको नजरबाट सरकार पनि एउटा के भन्दा अभिभावकीय भूमिका खेलोस्। हामीले सजाव र सल्लाह हामीले दिएका छौँ, हामीलाई कुनै भत्ता दिनु पर्दैन, तर हामीले भनेका कुराहरूलाई केही न केही रूपमा चाहिँ एउटा इँटा साबित हुनसक्छ। त्यसै सरकारलाई हाम्रो खबरदारी जवाबदेहीपूर्ण भएर देशको जनता, देश मुलुक माटोको जनताप्रति चाहिँ एउटा इमान्दारबाट अगाडि बढोस् भन्ने शुभकामना यहाँहरूकै चाहिँ टेलिभिजनबाट दिन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।